निर्वाचन सकिए लगतै रास्वपाको सरकार बन्नै लाग्दा अमेरिकी सेना प्रशान्तका उपकमान्डिङ जोएल जेबी नेपाल आउने भएका छन्। जोएल जेबी 3 दिने औपचारिक भ्रमणका लागि आज आइतबार काठमाडौँ आउन लागेका हुन्। फागुन 21 गतेको संसदीय निर्वाचन सम्पन्न भएपछि नेपाल आउने उनी हालसम्मका सबैभन्दा उच्च पदस्थ अमेरिकी सेनाका अधिकारी हुन्। चुनाव अघि र चुनाव पछिका अमेरिकी सैन्य कमान्डरहरूको भ्रमणले नेपाल अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीतिको साझेदार राष्ट्रको रूपमा सम्झौता गर्ने भित्री डिजाइन भइरहेको छ कि भन्ने गम्भीर आशंकाहरू जन्मिएका छन्। कतिपय भूराजनीतिक विश्लेषकहरूले भारत र बेलायतमा जस्तै अमेरिकी सेनाहरूमा पनि भर्ती खोल्ने तयारी भइरहेको र तालिमका लागि झापाको औद्योगिक पार्कलाई छनौट गरिएको सूचना सम्प्रेषण गरिरहेका छन्। एक सूचना स्रोतका अनुसार नेपालमा प्रधानमन्त्रीको शपथ खाए लगतै अमेरिका भ्रमणका लागि प्रधानमन्त्री बालेन्द्र शाहलाई निम्त्याइने र त्यसै क्रममा कुनै सैन्य सम्झौतामा हस्ताक्षर गराउने तयारी भइरहेको छ। उता भारतले शपथ खाए लगतै पहिलो भ्रमण भारतमा गराउन पहल गरिरहेको स्रोतले दावी गरेको छ।